त्यही पनि म यहाँ आन्टीले जति पनि हामीलाई क्लासमा भन्नुभयो, जति पनि छोरी मान्छेले अनि जति लुगाहरूमा जति पनि म लुगा लाउनु कति चाहन्छु। आन्टी मैले आसिस पाएको चाहिँ आन्टीले क्लासमा भन्नुभयो, कति कुराहरू भन्नुभयो, तर मैले धेरै कुरा मैले मेरो हृदयमा राख्न सकिनँ। तर पनि एक दुईवटा कुरा चाहिँ राखेको छु। मैले आसिस पाएको चाहिँ आन्टीले भन्नुभयो कि जति पनि हामीले छोरी मान्छेहरूले चाहिँ हरेक लुगाको विषयमा हेर्नुपर्छ, जति नराम्रो लुगाहरू लाउनु हुँदैन। अनि जति पनि तिमीहरू जति जवान भइरहेको छौ, यो जवानी अवस्थामा तिमीहरूले धेरै प्रार्थना गर्नुपर्छ, बाइबल पढ्नुपर्छ, बाइबल धेरै अध्ययन गर्नुपर्छ। बेलुकीको पाठमा चाहिँ उत्पत्ति 1:1 जति पढेर हितोपदेश पुरै पाठ सक्नुपर्छ। अनि बिहान चाहिँ मत्ती 1देखि पुरै प्रकाशित वाक्यसम्म पढेर सक्नुपर्छ। जति पनि त्यो पढेको कुराहरू हामीले हरेक कुराहरू हामीले मनमा राख्नुपर्छ, हृदयमा राख्नुपर्छ। त्यहीहरू आसिस पाएँ। अनि मैले जति पनि आसिस पाएको कुराहरू चाहिँ यति नै हो। धन्यवाद।
मसीको नाममा प्रेमी जयमसीह। यो सालको भिबिएसको मेमोरी भर्स यस प्रकारका छन्। दोस्रो पत्रुस 3:16। सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाका निम्ति, भुलदोषका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा लाभदायक हुन्छ। भजन सङ्ग्रह 19:89। हे परमप्रभु, तपाईँको वचन अनन्त अनन्तसम्म स्वर्गमा स्थिर छ। भजन सङ्ग्रह 119:130। तपाईँको वचनको व्याख्याले ज्योति प्रदान गर्छ, यसले सिधा सादा मानिसहरूलाई समझशक्ति प्राप्त गर्छ। भजन सङ्ग्रह 119:104। तपाईँको आज्ञाद्वारा म समझशक्ति प्राप्त गर्छु, यसकारण हरेक झुटा बोल्नेलाई म घृणा गर्छु। भजन सङ्ग्रह 106:12। भजन सङ्ग्रह 106:12। भजन सङ्ग्रह 119:9। जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्छ र तपाईँको वचनमा ध्यान दिएर नै हो। याकुब 1:22। वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। यूहन्ना 1:1। आदिमा वचन हुनुहुन्थ्यो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचनै परमेश्वर हुनुहुन्थ्यो। पहिलो यूहन्ना 3:3। जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेकले आफूलाई पवित्र पार्छ। रोमी 1:16। सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने मुक्तिको लागि यो परमेश्वरको शक्ति हो। धन्यवाद।